अहिले चाहिँ गृहमन्त्री रबि लामीछाने हुनुहुन्छ होइन, जापानबाट पनि थुप्रै मान्छेहरूले सपोर्ट गरिराख्नु भएको छ, तर ऋषि धमला जहिले पनि गृहमन्त्रीको विरुद्धमा लागिराख्नुहुन्छ भनेर धेरैले कमेन्ट गर्नुहुन्छ अथवा जापानमा बस्नुभएको मान्छेले पनि होइन, यो कुरा अलिकति क्लियर गरिदिनु।
होइन, सुन्नुहोस् न, म राम्रो काम गर्दाखेरि सबैको प्रशंसक हुँ। मेरो अहिले
दर्शकवृन्द नमस्ते। यति बेला हामीसँग हुनुहुन्छ नेपालका निकै चर्चित पत्रकार ऋषि धमलाजी। हामीले उहाँलाई नेपालमा मात्रै होइन, यति बेला जापानको टोकियोमा फेला पारेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
के कामका लागि, कति कामका लागि जापान आइपुग्नुभयो?
म एउटा नेपालीहरूको जुन किसिमको जापानमा बसेर उहाँहरूले गरेको मेहनत, उहाँहरूको जुन योगदान, उहाँहरूको समर्पण र नेपाल र नेपालीप्रति जुन किसिमको आस्था, सम्मान र लगाम पनि छ नि जापानमा बस्ने नेपालीहरूको, त्यसलाई देखेर स्यालुट गरेर अभिनन्दन गर्नु एकपटक नेपालीहरूलाई भेटौँ। पहिला पनि म छोटो समयको लागि आएको थिएँ, करिब 2 दिन बसेँ। अहिले त झन् 26 घन्टाको लागि म जापान आइपुगेँ, 26 घन्टाको लागि।
भनेपछि 26 घन्टाको लागि जापान आउँदै गर्दाखेरि जापानमा जुन कार्यक्रममा तपाईँ सहभागी हुन आउनु भएको छ र तपाईँले यो जापान झर्दै गर्दाखेरि चाहिँ के कस्तो पाउनुभयो? जापानीमा रहेका नेपालीहरूको अवस्था के कस्तो पाउनुभयो?
एकदम राम्रो छ, नेपालीहरू खुसी छन्, उत्साह उमङ्ग छ उनीहरूमा होइन, नेपालीहरूमा। तर नेपालप्रति उनीहरूको माया, स्नेह, प्रेम र सद्भाव किन छ भन्दाखेरि नेपालमा विकास भएन, प्रगति भएन। हामी चाहिँ जापान छोडेर नेपालमा जान चाहन्छौँ, उद्योग धन्दा नेपालमा किन स्थापना भएन, हामीले किन रोजगारी पाएनौँ भन्ने धेरै नेपालीहरूको चाहिँ मैले गुनासोहरू पनि देखेँ, सुने। त्यो कुरा सही हो, किन भन्दाखेरि जापानले जुन प्रगति गर्यो, विकास गर्यो, तर नेपालले त्यो प्रगति र विकास किन गर्न सकेन? किन भन्दाखेरि हाम्रो देशको अहिलेको नेतृत्वले धेरै कुरा सोच्नुपर्छ। अब हाम्रा देशका नेताहरू धेरै विश्वका छन्, महत्त्वपूर्ण विकसित राष्ट्रहरूको भ्रमण गर्छन्, तर छैन विकास, प्रगति, उन्नति छैन। यहाँलाई जान्छन्, खालि भाषण मात्र गर्छ, एक्सन छैन। म त के भन्छु भन्दाखेरि हामीले विकसित मुलुकको चाहिँ भ्रमण गरिरहँदाखेरि यो देशको विकास कसरी भयो? आजभन्दा 50 वर्ष अगाडिको जापान र आजको जापान आकाश जमिनको फरक छ। आजभन्दा 50 वर्षको अघि सिङ्गापुर र आजको सिङ्गापुर आकाश जमिनको फरक छ। दक्षिण कोरियाको कुरा गर्न चाहन्छु म, धेरै टाढा त मलाई लिएर जान चाहन्न, अमेरिका युरोपको कुरै गरिदिन चाहन्न। एसियाकै कुरा गर्दाखेरि पनि जापानले यति ठुलो प्रगति गर्यो, विकास गर्यो। आज विकसित राष्ट्रको चौथो नम्बरमा जापान किन छ, तेस्रो नम्बरमा जापान किन छ, के कारणले छ भन्दाखेरि यहाँको जनताको अनुशासन, मेहनत, देशप्रतिको माया र काममा उनीहरूको जुन प्रतिबद्धता छ नि, 24 घन्टामा उनीहरू पनि, जापानिजहरू पनि 18 घन्टा काम गर्छन्। ऋषि धमला पनि 24 घन्टामा 20 घन्टा 18 घन्टा काम गर्छ। तर म 24 घन्टा चाहिँ हाम्रो देशका छ नि नागरिकहरूलाई भन्न चाहन्छु, 24 घन्टा मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ, तर गर्न चाहेन। म किनभने 26 घन्टामा जापान आएँ, जापानमा बसेका नेपालीहरू चाहिँ 4-5वटा अन्तर्क्रिया सहभागी भएर फेरि काठमाडौँ जाँदैछु नि त। मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ, मन इच्छा
भनेपछि
इच्छा शक्ति।
शक्ति हुनुपर्छ।
तपाईँले जापानमा रहनुभएका नेपालीहरूको लागि के सन्देश दिन चाहनुहुन्छ जापानमा रहनुभएका नेपालीलाई?
म धेरै सन्देश दिन चाहन्छु, किन भन्दाखेरि जापानमा रहेका नेपालीहरूको जुन किसिमको सबैभन्दा ठुलो कुरा उहाँहरूको कामप्रतिको सिप क्षमता छ नि, र जापानमा रहेका नेपालीहरूले धेरै प्रगति र उन्नति पनि गर्नुभएको छ, हरेक क्षेत्रमा हुनुहुन्छ। र तपाईँ आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रमा हेर्नुहोस् है, जस्तो जापानमा बसेर काम गरेर गएका नेपालीहरूले राजनीतिमा नै हात हाले, दिव्य अर्यालजी मन्त्री बन्नुभयो, अहिले बन्नुभयो नि त, उहाँ पनि जापानमा बसेर काम गरेको मान्छेहरू। अब भवन पाठ के अरे भट्ट, भवन भट्ट जसले एनआरएनको अध्यक्ष गर्नुभयो, देवमानी हिराचनजी, उहाँलाई पनि म राम्रोसँग चिन्छु, एनआरएनको अध्यक्ष बन्नुभयो। धेरै नेपालीहरू यहाँ छन्, धेरै नेपालीहरू छन् क्या, दिग्गज नेपाली। जस्तो म अब अहिले पछिल्लो समय हाम्रो पुस्तामा एनआरएनको अध्यक्षको लागि छ नि योग्य मान्छेहरू पनि जापानले जन्माएको छ, अहिले पनि जन्माएको छ, राम्रा मान्छेहरू छन्। पारसमणि पोखरेलजी मेरै साथी हो, उहाँ पनि यहाँ हुनुहुन्छ होइन। धेरै साथीहरू छन् क्या, राम्रा योग्य साथीहरू जापानमा छन्, नभएका होइनन्। तर जापानमा बस्ने नेपालीहरूले जसरी काम गरेका छन् नि त्यस्तै गरी काम नेपालमा बस्ने नेपालीहरूले काम गरिदियो भने कहाँ प्रगति हुँदैन, कहाँ उन्नति हुँदैन, किन विकास हुँदैन?
अब अहिले चाहिँ गृहमन्त्री रबि लामीछाने हुनुहुन्छ होइन, जापानबाट पनि थुप्रै मान्छेहरूले सपोर्ट गरिराख्नु भएको छ, तर ऋषि धमला जहिले पनि गृहमन्त्रीको विरुद्धमा लागिराख्नुहुन्छ भनेर धेरैले कमेन्ट गर्नुहुन्छ अथवा जापानमा बस्नुभएको मान्छेले पनि होइन, यो कुरा अलिकति क्लियर गरिदिनु।
होइन, सुन्नुहोस् न, म राम्रो काम गर्दाखेरि सबैको प्रशंसक हुँ। मेरो अहिलेको गृहमन्त्रीप्रति कुनै आग्रह पूर्वाग्रह छैन। मैले सुरुमा उहाँ जेल पर्दाखेरि सबभन्दा पहिला म चितवनमा गएर त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओलीलाई मैले भनेको थिएँ, तपाईँ सञ्चारकर्मीलाई दुःख नदिनुहोस्, नथुन्नुहोस्, तत्काल रिहा गर्नुहोस् भनेर केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि रविजी जेल पर्नुभएको थियो, हिरासतमा हुनुहुन्थ्यो, 10 दिन प्रहरी हिरासतमा रहनुभयो। उहाँको रिहाईको लागि मैले कुनै कसर बाँकी राखिनँ, म चितवनमा पनि गएँ। उहाँको पत्रकारितामा मेरो कुनै उहाँले गर्दाखेरि मैले प्रशंसक हुँ, म जहिले पनि शुभेच्छुक हुँ उहाँको। तर उहाँ राजनीतिमा आउनुभयो, उहाँले प्रगति र उन्नति गर्नुहोस् भन्ने मेरो चाहना छ। तर अब प्रश्नहरू केही उब्जेपछि त मेरो काम प्रश्न सोध्ने त होला नि त। गृहमन्त्रीमाथि कसैले प्रश्न सोद्धाखेरि मैले चाहिँ प्रश्न नसोधिकन चुप लागेर बस्ने, त्यसैले गर्दाखेरि मैले खालि प्रश्न मात्र सोधेको, उहाँप्रति मेरो कुनै आग्रह छैन। म आज जापानबाटै घोषणा गर्न चाहन्छु, उहाँले राम्रो काम गर्दै जाँदाखेरि वाह वाह भन्ने पनि मै हुन्छु।
हस्
त्यसैले गर्दा हामी आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ। कसैप्रति हाम्रो पत्रकारितामा आग्रह पूर्वाग्रह राख्नु हुँदैन, हामी राख्दैनौँ। ढुक्क हुनु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।